कास्की प्रहरीको हिरासतमा रहेको रवि लामिछानेको सुतिरहेको एक तस्बिर आफूले खिचेर सञ्जालमा पोस्ट गरेको भन्दै डाक्टर निकोलास भुसालले आज बिहान सुरुमा खोज समाचारसँग अर्थात् हामीसँग अन्तर्वार्ता दिँदै स्वीकार गरेका थिए। उनले उक्त तस्बिर गलत नियत राखेर नखिचेको र हिरासतमा रहेको व्यक्तिको तस्बिर खिच्न नपाउने भन्ने कानुनी ज्ञान आफूलाई नभएकोले गर्दा यस्तो हुन आएकोमा आफूले गल्ती गरेको स्वीकार गर्दै माफी समेत मागिसकेका छन्। तर उक्त भिडियो बाहिर आएको केही समयपछि कास्की प्रहरीले एक विज्ञप्ति जारी गर्दै निकोलास भुसाललाई कारबाही गर्ने चेतावनी दिएको छ। अब यहाँ कास्की प्रहरी र सिङ्गो गृह प्रशासनको अगाडि रवि लामिछानेको हिरासत बसाइलाई लिएर एउटा गम्भीर प्रश्न तेर्सिन जान्छ। त्यो हो सीसी क्यामेराको मोनिटरमा देखेको एउटा फोटो आफूले अन्जानमा गल्ती गरेको भन्दै सार्वजनिक रूपमा स्वीकार गरी माफी समेत मागिसकेको एक व्यक्तिलाई कारवाही गर्ने चेतावनी दिने प्रशासनले केही समय अगाडि मात्रै अनुसन्धानमा रहेको विषय र सरकारी वकिल र अदालत भन्दा अन्त कहीँ पनि देखाउन र बुझाउन नमिल्ने प्रमाण अर्थात् चेकको फोटो नै सार्वजनिक गर्ने निकायलाई किन अहिलेसम्म कारवाहीको दायरामा ल्याउन सकेन? भुसालले रवि लामिछानेको सुतिरहेको फोटो सार्वजनिक गर्दा उनलाई कारवाही गर्ने कानुन छ भने अनुसन्धानमा रहेको विषय अझ गोप्य प्रमाणको रूपमा रहेको चेकको फोटो नै सार्वजनिक गर्ने र त्यहाँसम्म त्यो गोप्य प्रमाण पुर्याउने व्यक्तिमाथि कास्की प्रहरीले किन अनुसन्धान गर्दैन? कास्की प्रहरीले त्यस समयमा पनि उक्त चेकको फोटो आधिकारिक नभएको भन्दै एक विज्ञप्ति त जारी गर्यो, तर त्यो चेकको फोटो सार्वजनिक गर्ने मिडिया र उक्त फोटो त्यहाँसम्म पुर्याउने व्यक्तिमाथि सामान्य सोधपुछ समेत गरेको देखिएन। अब यहाँ प्रश्न के आउँछ भने रवि लामिछानेमाथि भइरहेको अनुसन्धानलाई बाधा कुन कदमले बढी पुर्याउँछ? हिरासतभित्र सिरक ओढेर सुतिरहेको एउटा फोटोले कि गोप्य प्रमाण मानिने अर्थात् चेकको फोटो अदालत र सरकारी वकिलको कार्यालयमा भन्दा पहिले मिडियामा छतासुल्लो हुनुले? अनि एउटा फोटो हाल्नेलाई कारवाही गर्न सक्ने प्रहरीले चेकको फोटो दिने र हाल्नेलाई कारवाही गर्न किन सक्दैन? हो, यो विषयमा कास्की प्रहरीले गम्भीर भएर सोच्नु र अनुसन्धान गर्न आवश्यक देखिन्छ। अब रह्यो डाक्टर निकोलास भुसालले फोटो कसरी खिच्यो भन्ने विषयमा। अहिले रवि लामिछानेलाई भेट्न जाने जो कसैले पनि मोबाइल क्यामेरा बाहिरै छाडेर जानुपर्ने नियम लागू भएको देखिन्छ। अनि भुसाललाई मोबाइल भित्र लगेर जान र सीसी क्यामेराको मोनिटरमा फोटो खिच्ने अनुमति दिने ती प्रहरीहरू को को हुन्? डाक्टर भुसाल भन्छन्, मैले उक्त फोटो लिँदा प्रहरीहरू पनि त्यही थिए। अनि यदि प्रहरीहरू त्यही थिए भने डाक्टर भुसाललाई त्यो फोटो खिच्न किन रोकेनन् त? त्यसैले कानुन सबैलाई बराबर हुनुपर्छ। यदि फोटो खिचेकै भरमा डाक्टर निकोलास भुसाललाई कारवाही हुन्छ भने अनुसन्धानमा रहेको विषयको गोप्य प्रमाण बाहिर ल्याउने मिडिया र उक्त चेकको फोटो मिडियासम्म पुर्याउने प्रहरी अधिकारीमाथि पनि छानबिन र कारवाही हुनुपर्छ। अब रह्यो रासोपा नेता र कार्यकर्ताहरूको कुरा। दुई दिन अघि नै भुसालले आफ्नो सामाजिक सञ्जाल अथवा फेसबुक पेजबाट सार्वजनिक गरेको उक्त तस्बिरलाई लिएर दुई दिनपछि कुरै नबुझिकन र त्यसको सत्यता के हो, कसले बाहिर ल्यायो भन्ने कुरा जाँच नै नगरिकन सञ्जालमा जथाभावी प्रहरीमाथि मुख छाड्नु अथवा प्रहरीमाथि खनुनीले गर्दा रासोपाको इज्जत र रविको हिरासत बसाइलाई कति धेरै असर पुर्याउँछ होला। अहिले रासोपाको कार्यकर्ताहरू डाक्टर भुसाललाई गाली गर्नमा व्यस्त देखिन्छ, तर के ती कार्यकर्ताहरूले कहिले सोचेका छन्? केही दिन अगाडि मात्रै अब बोल्छ नागरिक बोल्छ भन्ने नारा राख्दै यिनै भुसालहरूको नेतृत्व र आह्वानमा पोखरामा रविको पक्षमा भव्य प्रदर्शन गरेका थिए भन्ने कुरा। यो बारेमा रासोपाका हर्ताकर्ताहरूले सोच्ने बेला पक्कै पनि आएको छ। र अब हेरौँ कास्की प्रहरीले विज्ञप्ति मार्फत के भनेको छ भन्ने कुरा। यहाँ भनिएको छ, जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासत कक्षमा सुतिरहेको अवस्थाको जस्तो अस्पष्ट देखिने तस्बिर केही दिन अगाडि सामाजिक सञ्जालमा हाल चालु रहेको सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरको तथ्यपूर्ण अनुसन्धानलाई समेत नकारात्मक प्रभाव पार्ने गरी डाक्टर निकोलास भुसालको फेसबुक पेजबाट प्रकाशित भई प्रहरीको व्यावसायिकतामा आँच आउने किसिमले विभिन्न सामाजिक सञ्जालहरूमा सम्प्रेषण भएको अनाधिकृत तस्बिरप्रति यस जिल्ला प्रहरी कार्यालय कास्कीको गम्भीर ध्यानाकर्षण भएको छ। सूचनाको हक सम्बन्धी ऐन 2064 मा व्यवस्था भए बमोजिम अपराध अनुसन्धान, तहकिकात तथा अभियोजनमा गोपनीयता कायम गर्नुपर्ने व्यवस्था र प्रचलित साइबर अपराध सम्बन्धी कानुन प्रावधानलाई समेत उल्लङ्घन गरी अनाधिकृत रूपमा सामग्री प्रकाशन तथा सम्प्रेषण गर्ने कार्यमा संलग्न रहेको जो कोही व्यक्तिलाई पनि कानुनी दायरामा ल्याई कानुन बमोजिम अनुसन्धान तथा कारवाही गरिने र नेपालको संविधान एवं प्रचलित ऐन कानुन बमोजिम फौजदारी न्याय प्रणालीका मूल्य मान्यताका अनुसरण गर्दै तथ्य एवं प्रणाममुखी अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालय कास्की सदैव प्रतिबद्ध रहेको बेहोरा अनुरोध गर्दछु। गोपनीयता कायम राख्नुपर्ने विषयमा संवेदनशील रही सूचना र समाचार सम्प्रेषण गरी अनुसन्धान कार्यमा सहयोग गरिदिनु हुन सम्बन्धित सबैमा अनुरोध गरिन्छ। यो थियो कास्की प्रहरीको विज्ञप्ति। र यहाँ हामीले भन्न खोजेको कुरा के मात्रै हो भने डाक्टर निकोलास भुसालले एउटा हिरासतमा रहेको व्यक्तिको फोटो अनुमति बिना लिएर यसरी सामाजिक सञ्जालमा हाले र जसले गर्दा कास्की प्रहरीले व्यर्थैमा चाहिँ धेरै गाली खानु पर्यो। त्यो विषयमा डाक्टर निकोलास भुसालले रियलाइज गरेको छ, उनले माफी मागेको छ, आफूबाट गल्ती भएको स्वीकार गरेको छ। अझै पनि उनलाई कानुनले कारबाही गर्ने दायराहरू ठाउँहरू देखिन्छ भने उनी स्वयं कारबाहीको भागीदार बन्न तयार छ र उनीमाथि कारबाही हुनु पनि पर्छ, किनकि उनले गल्ती गरेका छन्। तर डाक्टर निकोलास भुसालमाथि यही विषयमा रबिको एउटा फोटो बाहिर ल्याएको कारणले गर्दा उनीमाथि कारबाही हुन्छ भने अस्ति भर्खरै रवि लामिछानेकै केसमा गोप्य रूपमा मानिने र जिल्ला सरकारी वकिल कार्यालय र अदालतमा भन्दा अन्त देखाउन नमिल्ने प्रहरीको त्यो जुन गोप्य प्रमाण थियो चेकको फोटो, त्यो फोटो मिडियासम्म पुर्याउने प्रहरी अधिकारी र त्यसलाई सार्वजनिक गर्ने मिडियामाथि पनि कारबाही गरिनुपर्छ भन्ने हाम्रो यो माग हो। र खास गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीका फर्स्ट लेयर र सेकेन्ड लेयरका नेताहरू र कार्यकर्ताहरूले पनि यसरी कुनै पनि विषयलाई बुझ्दै नबुझिकन, सत्यता जाँच नै नगरिकन अन्धाधुन्धको भरमा एउटा चाहिँ यो किसिमको भ्रम र यो किसिमको अतिरञ्जित गर्नु चाहिँ एकदमै यो कुरा गलत छ र यो कुरामा रासोपाहरू आगामी दिनमा सचिएन भने यसको ठुलो असर रासोपाको भविष्यलाई पर्न सक्छ भन्ने कुरा दीपक बोहरा जस्ता अन्य व्यक्तिहरूले बुझ्न आवश्यक छ। यो विषयमा तपाईँको विचार के छ जस्ता त्यस्तै कमेन्ट गर्नुहोला।